आफूले खरिद गर्न लागेको नयाँ सवारी साधनको पाटपूर्जा फेरिएको पो छ कि? कस्तो सडक हुँदै सवारी साधन भित्रिएको हो? नयाँ सवारी साधन 0 किलोमिटरमा खरिद गर्न किन पाइएको छैन?
जब मैले भने ल 15,000 तपाईँ गाडीको बढी तिर्नुहोस्, म ट्रकमा ल्याइदिन्छु भनेर, त्यो बेला मैले 15,000 बढी माग्दाखेरि पनि कस्टमर दिन मानेन।
भन्सार जाँचपछि सडक मार्ग हुँदै नयाँ गाडी चालकले सम्बन्धित गाडीको सोरुम वा डिलरसम्म पुर्याउँछन्। नमस्कार, म बसन्त अर्याल। के तपाईले नयाँ सवारी साधन खरिद गर्नुभएको छ? तपाईले सोरुमबाटै खरिद गर्नुभएको सवारी साधन कति नयाँ हो? कुनै पनि ब्रान्ड न्यू सवारी साधन खरिद गर्दा कति किलोमिटर कुदेको हुन्छ? 300, 500 वा 1000 किलोमिटर? आफूले खरिद गर्न लागेको नयाँ सवारी साधनको पाटपूर्जा फेरिएको पो छ कि? सोरुमसम्म नयाँ गाडी कसरी ल्याइएको छ? कस्तो सडक हुँदै सवारी साधन भित्रिएको हो? सडकबाट गुडाएर ल्याउँदा बाटोमा कतै ठोकियो कि वा स्क्रैच भयो? सोरुममा ल्याउनु अघि नै कुनै पाटपूर्जा बिग्रिएर वा भाँचिएर फेरिएको पो हो कि? यस्ता थुप्रै प्रश्नमा उपभोक्ताले ध्यान दिएका छैनन्। न त विक्रेता र नियामक निकाय नै यो कुरामा गम्भीर छन्। यो विषयमा खासै छलफल समेत भएको छैन। आजको एनपी रिपोर्टमा हामी यही विषयलाई गम्भीरताका साथ उठाउँदैछौँ। तपाईले खरिद गर्ने सवारी साधन यसअघि कति चलेको छ? नयाँ सवारी साधन 0 किलोमिटरमा खरिद गर्न किन पाइएको छैन? कच्ची सडकमा कुदाएर ल्याएका सवारी साधन ग्राहकलाई बेच्नु अघि प्राविधिक जाँच हुन्छ कि हुँदैन? सोरुममा देखिए जस्तै तपाईले साँच्चीकै नयाँ सवारी साधन नै खरिद गर्नुभएको छ त? यी प्रश्नको जवाफ यो रिपोर्टमा हामी खोज्नेछौँ। सबैभन्दा पहिले उपभोक्ताकै कुरा गरौँ। कुनै पनि सवारी साधन खरिद गर्दा खरिदकर्ताले मुख्यतया तीनवटा कुरामा बढी ध्यान दिन्छन्। पहिलो, सवारी साधनको ब्रान्ड र मोडल, दोस्रोमा मूल्य र तेस्रोमा पर्छ प्राविधिक पक्ष। यसमा मुख्य गरी ग्राउन्ड क्लियरेन्स र माइलेजमा धेरैको चासो र चिन्ता हुन्छ। खरिद गर्न लागेको सवारी साधनको अन्य प्राविधिक अवस्थाबारे उपभोक्ताले खासै चासो लिएको पाइँदैन। आफूले किन्न लागेको सवारी साधन उत्पादक देशबाट सोरुमसम्म कसरी आइपुग्यो, कुन अवस्थामा ल्याइयो, त्यस क्रममा कुनै क्षति भयो कि भन्ने बारे धेरैले ध्यान दिँदैनन्। सवारी साधनको प्राविधिक अवस्थाबारे रिपोर्ट माग्ने प्रचलन पनि हामी कहाँ छैन। कुनै पनि सवारी साधन फ्याक्ट्रीमा उत्पादन भएपछि त्यसलाई टेस्ट ट्र्याकमा चलाइन्छ। यसमा ब्रेक, गियर, इन्जिन, सेन्सर आदिको जाँच हुन्छ। त्यस्तो जाँच गर्दा 20 देखि 25 किलोमिटरसम्म गाडी चल्छ। सबै परीक्षणमा सफल भएपछि उत्पादक कम्पनीले डिलर अथवा आधिकारिक विक्रेतालाई गाडी हस्तान्तरण गर्छ। त्यसपछि उत्पादक देश वा अन्य देशका विक्रेतासम्म गाडी पुर्याइन्छ। तपाईलाई थाहा नै छ, नेपालमा गाडी बन्दैनन्। नेपालमा चल्ने सबै खाले सवारी साधन आयातित हुन्। चीन, भारत वा अन्य देशका बन्दरगाहबाट नेपालको सीमासम्म ल्याइएका गाडी नाकामा भन्सार जाँचपास गरेपछि काठमाडौँको सोरुम वा डिलरसम्म पुर्याइन्छ। नेपालमा लगभग सबै कम्पनीले नयाँ सवारी साधन सडक मार्ग हुँदै गुडाएरै ल्याउँछन्। विदेशतिरको प्रचलन हेर्ने हो भने ग्राहकले आफूले खरिद गर्ने सवारी साधन कति किलोमिटर कुदेको छ भन्ने कुरामा ध्यान दिएको पाइन्छ। सामान्यतया 50 देखि 100 किलोमिटरसम्म कुदेको सवारी साधनलाई विदेशमा ब्रान्ड न्यू मानिन्छ। नेपालमा भने धेरैले 300 देखि 500 किलोमिटरसम्म कुदेको सवारी साधन मात्रै खरिद गर्न पाउँछन्। कतिपय कम्पनीले त 1000 किलोमिटरसम्म कुदेको सवारी साधनलाई पनि ब्रान्ड न्यूकै रूपमा बिक्री गरिरहेका छन्। सवारी साधनको किलोमिटर हेरिने ओडोमिटर महत्त्वपूर्ण हुन्छ, तर धेरै नेपालीले यसलाई सामान्य रूपमा लिन्छन्। नयाँ सवारी साधन कसरी यति धेरै चल्यो भन्ने बारेमा विक्रेतासँग खासै प्रश्न गर्दैनन्। नेपालमा पछिल्लो समय धेरैजसो इभी गाडी चीनबाट आयात हुन्छन्। चीनबाट गाडी ल्याउने मुख्य नाका सिन्धुपाल्चोकको तातोपानी हो। नेपालको नाकासम्म र नाकाबाट यता गाडी कसरी ल्याइन्छ भनेर हामीले तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र प्रसाद चुडालाई सोधेका थियौँ। भन्सारसम्म आउने सवारी साधन गुडाएरै ल्याइरहेको उनले जानकारी दिए। उनका अनुसार उत्पादक कम्पनीबाट सीमा नजिकैसम्म लरीमा ल्याइन्छ। त्यसपछि लरीबाट निकालेर भन्सारसम्म चालकले गुडाएरै गाडी ल्याउँछन्।
भन्सार कागज बनाउँदा नै लरी छुटाउने गरी नभई सिङ्गल सवारी साधन छुटाउने गरी बनाइने गरेको छ। भन्सार जाँचपछि सडक मार्ग हुँदै नयाँ गाडी चालकले सम्बन्धित गाडीको सोरुम वा डिलरसम्म पुर्याउँछन्। यो त भयो उत्तरी नाका तातोपानीको कुरा। दक्षिणी नाका भैरवाको अवस्था पनि खासै फरक छैन। भैरवा भन्सार कार्यालयका भन्सार अधिकृत सन्तोष कुमार नेउपानेले भन्सार यार्डमा नयाँ सवारी साधन गुडाएर ल्याउने गरेको जानकारी दिए। उनका अनुसार भन्सार पास गर्ने समयमा आयातकर्ताले एउटा एउटा गाडी चलाएर ल्याउँछन्, एउटै लरीमा ल्याएर भन्सार छुटाउने गरिएको छैन। भैरवाबाट काठमाडौँ वा अन्य ठुला सहरसम्म पुग्ने सडक भने तातोपानीको जस्तो खराब छैन। अब कुरा गरौँ गाडी विक्रेताका। नेपालमा प्रिमियम गाडी बिक्री गरिरहेको जियो अटोमोबाइल्सले केही वर्षअघि के तपाईँले नयाँ गाडी चढ्न पाउनु भएको छ भन्ने अभियान सुरु गरेको थियो। कम्पनीको उद्देश्य नेपाली ग्राहकलाई कुदेको गाडी नभई साँच्चीकै नयाँ गाडी बिक्री गर्नु थियो, तर कम्पनीले केही समयमै यो अभियान बन्द गर्यो। यो विषयमा हामीले जियो अटोमोबाइल्सका प्रबन्ध निर्देशक आकाश गोल्छालाई सोध्यौँ। उनले लरी वा कन्टेनरमा राखेर सवारी साधन ल्याउन सम्भव भएको तर लागत बढी लाग्ने बताए। उनका अनुसार अतिरिक्त लागत तिर्न ग्राहक तयार छैनन्।
जब मैले भने ल 15,000 तपाईँ गाडीको बढी तिर्नुहोस्, म ट्रकमा ल्याइदिन्छु भनेर त्यो बेला मैले 15,000 बढी माग्दाखेरि पनि कस्टमर दिन मानेन।
हजुर। ए हजुर।
मानेको भए म गर्थेँ। अनि फेरि अब त्यो दिन मान्दैन, चलाएरै ल्याउने गरेँ। जस्तो कि के गरी नचलाइकन 0 किलोमिटर गाडी ल्याउँदाखेरि 15,000 बढी दिनुपर्छ 0 किलोमिटर गाडी, किन ट्रकमा ल्याउनु पर्यो होइन, त्यो ट्रान्सपोर्टेसन महँगो हुन्छ, ट्रकमा लोडेड गाडी हुन्छ।
हजुर, हजुर। हजुर, हजुर।
अनि त्यो मान्छेहरू तिर्न तयार थिएनन्।
अब हेरौँ सीमा नाकाबाट सोरुमसम्म आइपुग्दा नयाँ गाडी कसरी थोत्रा हुन्छन् भन्ने उदाहरण। 2082 सालको मुख्य चाडपर्वको समयमा उत्तरी नाका तातोपानी र रसुवागढी बन्द हुँदा वैकल्पिक नाकाको रूपमा मुस्ताङको कोरला प्रयोगमा आयो। चीनबाट आयात हुने धेरै विद्युतीय गाडी यही नाकाबाट भित्रायो। यो नाकाबाट BYD, जेको, ओमोडा लगायतका ब्रान्डका सवारी साधन भित्रिए। यो नाकाको अवस्था सबैभन्दा खराब छ। चीनको लिजीसम्म कन्टेनरले सामान ल्याउँछन् अनि त्यहाँबाट अर्को कन्टेनरमा लोड गरेर मुस्ताङको कोरालासम्म ल्याइन्छ। चीनतिर चिल्लो सडक भए पनि नेपाल छिर्ने बित्तिकै अवस्था बिजोग छ। दसैँ तिहारको समयमा माथिल्लो मुस्ताङ पुग्ने धेरै पर्यटकले कोरोला नाका हुँदै नयाँ गाडी नेपालमा कसरी भित्राउँछन् भनेर सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेका छन्। कच्ची सडकमा ब्रान्ड न्यू गाडी जबरजस्ती कुदाएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेका थिए। त्यसपछि धेरै उपभोक्ताले नेपालमा नयाँ भनेर कस्ता अवस्थाका सवारी साधन बिक्री भइरहेका छन् भन्ने प्रश्न गर्न थालेका छन्। सङ्घीय राजधानी भएका हिसाबले गाडी खरिद बिक्रीको हब काठमाडौँ नै हो। विक्रेता कम्पनीको हेडक्वार्टर र मुख्य सोरुम पनि काठमाडौँमै छन्। काठमाडौँ बाहिरका डिलरहरूले यहाँबाट लगेर गाडी बेच्ने हुन्। त्यसो हुँदा सबैजसो नाकाबाट गाडी सुरुमा काठमाडौँ नै ल्याइन्छ र अन्य सहरमा लगिन्छ। अब कुन नाकाबाट काठमाडौँ आउन कति दूरी पार गर्नुपर्छ त्यो हेरौँ। काठमाडौँबाट सबैभन्दा नजिकको सीमानाका तातोपानी हो। तातोपानी नाकाबाट अरनीको राजमार्ग हुँदै काठमाडौँ आइपुग्न 113 किलोमिटर पार गर्नुपर्छ। त्यसैगरी अर्को नजिकको नाका रसुवागढीबाट कम्तीमा 130 किलोमिटर दूरी सवारी साधन गुडाएर काठमाडौँ ल्याउनुपर्छ। तातोपानी नाकाबाट काठमाडौँ हुँदै सुदूरपश्चिमको सहर धनगढीसम्म गाडी पुर्याउन करिब 760 किलोमिटर गाडी गुडाउनुपर्छ। वीरगञ्जबाट बिर्तामोड पुग्न झन्डै 375 किलोमिटर यात्रा गर्नुपर्छ। उता मुस्ताङको कोरला नाकाबाट जोमसोम पोखरा हुँदै काठमाडौँसम्म सवारी साधन ल्याउन 465 किलोमिटर गुडाउनुपर्छ। कोरोलाबाट पोखरासम्मको दूरी नै 265 किलोमिटर रहेको छ। यसैगरी भैरवा नाकाबाट सवारी साधन काठमाडौँ ल्याउँदा कम्तीमा 276 किलोमिटर गुडाएर ल्याउनुपर्छ। रक्सौलबाट वीरगञ्ज हुँदै छोटो दूरीबाट ल्याउँदा पनि 140 किलोमिटर कुदाउनुपर्छ। मोरङको विराटनगरबाट सवारी साधन छुटाएर 378 किलोमिटर कुदाउनुपर्छ। जुनसुकै नाकाबाट ल्याए पनि काठमाडौँभित्री नै अधिकांश सडकको अवस्था खराब छ।
व्यवसायीहरूले उत्तरी वा दक्षिणी जताको नाकाबाट सवारी साधन भित्राए पनि काठमाडौँको चोबार सुक्खा बन्दरगाहबाट भन्सार जाँचपास गर्ने सुविधा उपलब्ध छ। हामीले उठाएको यो विषय छिमेकी भारतमा पनि नउठेको होइन। गत वर्ष भारतमा टोयोटाले Assam new car delivery solution अर्थात् नयाँ गाडी डेलिभरी सम्बन्धी अभियान नै चलाएको थियो। कम्पनीले 0 किलोमिटरमै ग्राहकलाई सवारी साधन दिने बताएको थियो। कम्पनीले भारतका सबै ठाउँमा ट्रकबाटै सवारी साधन पुर्याउने अभियान सुरु गरेको थियो। अरू धेरै कम्पनीले पनि यसमा ध्यान दिए। यता नेपालमा भने गाडी विक्रेताहरूले फराकिलो सडक नभएको कारण देखाउँदै नयाँ सवारी साधन गुडाएर ल्याउनु परेको बताउने गरेका छन्। काठमाडौँसम्म सवारी साधन ल्याउन स्पेसल भेहिकल नभएका कारण सम्भव नभएको उनीहरूको तर्क छ। नाकासम्म रेल वा लरीमा ल्याए पनि नेपाली भूमिमा कुडाएरै ल्याउने हो। ग्राहकले पनि 400-500 किलोमिटर कुदेको सवारी साधनलाई नयाँको रूपमा लिँदै आएका छन्, एक गाडी विक्रेता भन्छन्। गाडी बेच्ने कम्पनीहरूले आफूले ल्याउने सवारी साधनको ट्राभल इन्सुरेन्स गरेका हुन्छन्। नाकाबाट सोरुमसम्म सवारी साधन ल्याउँदा कुनै दुर्घटना वा क्षति पुगेमा इन्सुरेन्सले क्षतिपूर्ति तिर्नुपर्छ। दक्षिणी नाकाबाट गाडी ल्याएर बिक्री गरिरहेका एक विक्रेताका अनुसार ग्राउन्ड क्लियरेन्स कम भएका सवारी साधन ल्याउँदा भुइँ छुने लगायतका समस्या हुने गरेका छन्। कतिपय कम्पनीले प्री डेलिभरी इन्सपेक्सन गरेका हुन्छन्, तर कतिपयले गर्दैनन्। यस्तो हुँदा ग्राहकले किनिसकेपछि गाडीमा समस्या भोग्नु परेको छ। त्यसो त विक्रेता र उपभोक्ताले भोगिरहेको समस्याबारे सरकारी निकाय पनि जानकार छन्। देशभरिका बन्दरगाह निर्माण र सञ्चालन गरिरहेको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले नयाँ गाडी गुडाएर ल्याउँदा ठोकिने वा कोरिने गरेको बताउँछन्।
गाडी आउँदाखेरि ठोकिने, कुच्चिने, फोहोर हुने, कोरिने त्यो चाहिँ देख्छु। अनि उहाँहरूले यहाँ ल्याएर त्यसलाई फेरि राम्रोसँगले मेन्टेनेन्स गरेर नयाँ जस्तो बनाएर राख्नुहुन्छ। त्यो भयो भनेदेखि कन्ज्युमरहरूले किन्नु हुने भयो।
उपभोक्ताको हित हेर्ने सरकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले व्यावसायिक फर्म दर्ता गरेर उत्पादक कम्पनीसँग गरेको सम्झौताका आधारमा एजेन्सी दर्ता गर्छ। उत्पादक कम्पनीसँग भएको सम्झौताको अवधिका आधारमा विभागले एजेन्सी दर्ता गर्दै आएको छ। विभागका निर्देशक भरत प्रसाद आचार्य भन्सारबाट नेपाली सडकमा ठूला कन्टेनर आउन नसक्ने भएकाले सवारी साधन गुडाएर ल्याउनु पर्ने अवस्था रहेको बताउँछन्।
हाम्रो चाहिँ भन्सार नाकाबाट ठुला ठुला गाडीले ल्याउन नसक्ने हुनाले हाम्रो भन्सारदेखि यहाँसम्म आउने माइल चाहिँ एउटा कन्भर्टेबल, एउटा काउन्टेबल हुन्छ। उहाँहरूले दर्ता यति हाम्रो भन्सारबाट यहाँसम्म काठमाडौँसम्म आउँदा यति किलोमिटर छ भन्ने चाहिँ त्यो एस्योर गर्ने कुरा हो। त्योभन्दा उता चाहिँ किलोमिटर चढ्ने खालको हुँदैन।
कुनै ग्राहकलाई सवारी साधन बढी चलेको लागे, बढी मूल्य लिएको पाइए वा अन्य सेवामा ठगेको अनुभूति भए उपभोक्ता अदालत जान सकिने आचार्य सुझाउँछन्।
चाहिँ भोलि तपाईँहरू काहीँ हामीले कुनै कारणले केही गरेर हामी उपभोक्ता सम्बन्धी वाणिज्य विभागले केही गर्न नसक्ने, अहिले त उपभोक्ता अदालत गठन भएको छ। त्यसले गर्दा उपभोक्ता अदालतमा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ गुनासो लिएर चाहिँ मुद्दाको मार्फत जान सकिन्छ र चाहिँ अदालतले पनि कानुन बमोजिम उहाँहरूलाई हेरिदिन सक्ने, क्षतिपूर्ति हेरिदिन सक्ने अवस्था हुनसक्छ।
विभागले एजेन्सी दर्ता गर्ने गरे पनि कस्ता सवारी साधन कसरी भित्राउने भन्ने विषयमा स्पष्ट कानुनी व्यवस्था छैन।
हामीले अहिलेसम्म एजेन्सी दर्ता गर्ने भन्ने खालको मात्र ऐनमा भएको व्यवस्था छ, त्यसले गर्दा आयात निर्यातको कुरा र एजेन्सीको कुरा देखिन्छ। उसले यो यो सामान यस्तो यस्तो खालको आयात गर्ने भनेर त्यो भित्र बसेर जुन नियम निर्देशिका कार्यविधिहरू चाहिँ बनेको अवस्था छैन।
प्री डेलिभरी इन्सपेक्सन बिना नै उपभोक्ताको हातमा नयाँ गाडी। नयाँ सवारी साधन खरिदकर्तालाई बेच्नु अघि डिलरले प्री डेलिभरी इन्सपेक्सन गर्नुपर्ने अन्तर्राष्ट्रिय प्रचलन छ। आइस इन्जिनको तुलनामा विद्युतीय गाडी बढी संवेदनशील हुन्छन्। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग तीव्र रूपमा बढ्दै गएको छ। कतिपय आयातकर्ताले टेस्ट ड्राइभ वा डेमो गाडीलाई नयाँ भनेर बेचेका हुन्छन्। त्यसको प्राविधिक विषयमा भने नेपाली ग्राहक त्यति जानकार छैनन्। आफ्नो सवारी साधन घर लैजानु अघि गर्ने सबैभन्दा महत्त्वपूर्ण प्री डेलिभरी इन्सपेक्सनमा ध्यान दिनुपर्छ। विद्युतीय सवारी साधनको मुटु ब्याट्रीको प्याक हो, जुन सवारी साधनको तल्लो भागमा रहेको हुन्छ।
ब्याट्रीमा हुने सानो स्क्र्याचले पनि वाटर प्रुफिङ र हिट म्यानेजमेन्टमा असर गर्न सक्छ। खरिद गर्नु अघि ब्याट्रीसँगै चार्जिङ पोर्टहरू, सफ्टवेयर अपडेट, टायर परीक्षण लगायतको रिपोर्ट माग्नुपर्छ। नेपालमा डिलरहरूको PDI र डेलिभरी सम्बन्धी स्पष्ट नीति छैन। नयाँ सवारी साधनको डेलिभरी गर्नु अघि अधिकतम किलोमिटर अर्थात् ओडोमिटरको नीति छैन। ठूला ब्रान्डले आफ्नो साख जोगाउन परीक्षण गरे पनि केही कम्पनीले आयात गरेको सवारी साधन सिधै उपभोक्तालाई बिक्री गर्छन्। हुन्डाईको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलका प्रबन्ध निर्देशक दीपक थपलियाले सीमित कम्पनीको मात्रै PDI station रहेको बताउँछन्। हुन्डाईले नेपालमै एसेम्बल उद्योग खोलेर नयाँ सवारी साधन समेत बनाइरहेको छ। नेपालमा अधिकांश सवारी साधन गुडाएर ल्याउने हो, त्यसपछि प्राविधिक परीक्षण आवश्यक हुन्छ। थपलिया भन्छन्, PDI station ठूला दुई तीनवटा कम्पनीको मात्रै छ, अरूले वर्कसपमा चेक गराउँछन्। नेपाल सरकारले आइस गाडीमा युरो 6 र विद्युतीय गाडीमा मोटरको पिक पावर बाहेक कुनै परीक्षण गर्दैन। थपलिया अहिले जसले जसरी सवारी साधन ल्याएर बिक्री गरे पनि हुने बताउँछन्। ठूला ब्रान्डले आफै परीक्षण गरे पनि सरकारको कुनै मापदण्ड छैन। सरकारले PDI centre सम्बन्धी मापदण्ड बनाउँदा राम्रो हुने उनको बुझाइ छ। लक्ष्मी ग्रुपले नै भित्राउने BMW का गाडी भने नेपालमा कन्टेनरमै आउने गरेका छन्। केही फोर्थिङ हुन्डाईका एसेम्बल नहुने मोडलका सवारी साधन भने गुडाएरै ल्याउने गरेको छ। निसान जिकर गाडीको आधिकारिक विक्रेता पायोनर मोटोकर्पका महाप्रबन्धक ज्ञानेन्द्र चन्दले PDI नगर्दा कम्पनीहरूलाई नै समस्या हुने बताउँछन्। उनले धेरै कम्पनीले परीक्षण गरेर दिने दावी गरे। ठूला ब्रान्डका काठमाडौँमा PDI centre रहेका छन्। डेलिभरी अघि राम्रोसँग जाँच नभए सवारी साधनमा समस्या देखिहाल्छ। चन्द भन्छन्, PDI गरेर मात्रै बिक्री गर्दा कम्पनीलाई नै फाइदा हुन्छ। कुदाएर ल्याउने केही सवारी साधन मात्रै समस्या आउने गरेको व्यवसायीहरूको दावी छ। अधिकांश सवारी साधन सहज रूपमै आउने गरेको उनीहरू बताउँछन्। जियो अटोमोबाइल्सका प्रबन्ध निर्देशक गोल्छा भन्छन्, दुई चारवटा सवारी साधन ठोकिने वा बिग्रिने हुन सक्छ। सबै सवारी साधन त्यस्तो समस्या हुँदैन। सामाजिक सञ्जालमा त्यही भिडियो घुमाएर हल्ला गरिएको हो।
कुनै कुनै गाडीमा त्यस्तो भएको थियो होला, त्यस्तो साह्रो छैन कि त्यो जुन भिडियोमा एउटा गाडी काहीँ अड्क्यो त्यो देखाउने हुन्छ, त्यस्तो हुँदैन के, त्यस्तो छैन।
हजुर। ए हजुर। ए ओके भनेको।
त्यो अलिकति एउटा कुरा म्याग्निफाई गरिदियो के, एउटा दुइटा गाडी कहिले पनि हुनसक्छ नि।
हजुर।
उपभोक्ता हितको संरक्षण गर्ने विभागले कुनै मापदण्ड बिना व्यवसायीहरूलाई स्वेच्छामा छाडेको देखिन्छ। विभागका निर्देशक आचार्यले अहिले उपभोक्ता र विक्रेताको समझदारीको आधारमा कारोबार भइरहेको बताउँछन्।
अहिले उपभोक्ता र विक्रेताको बिचमा अन्डरस्ट्यान्डिङको कुरा मात्रै छ। यो यति किलोमिटरको आधार पनि अन्डरस्ट्यान्डिङमा गर्ने, अनि मूल्यको कुरा पनि मूल्य त अब हामीले देखाएको पनि छ, उहाँले राख्नुहुन्छ, त्यो प्रकाशित गरेरै गर्नुहुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ।
इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक गजुरेल पनि नेपालमा ठूला लरीमा हालेर गाडी ल्याउन सकिनेमा सहमत छन्, तर त्यसको लागि सडक राम्रो हुनुपर्ने बताउँछन्।
ठुलो ठुलो लरीमा चाहिँ एउटै लरीमा 10वटा 15वटासम्म चाहिँ हामीले नयाँ कारहरू लोड गरेर ल्याउनको लागि लामो खालको चाहिँ लरी चलाउनुपर्छ। त्यो चाहिँ आज तपाईँको उत्तरी नाकाबाट काठमाडौँ छिराउन सम्भावना छैन। त्यही भएर हामीले जति सक्दो चाँडो त्यो सुविधाको लागि पनि हाम्रो स्तरीय सडक र अलि चौडा सडक चाहिँ बनाउनु पर्ने देख्छु।
कम्पनीले तोकेको मूल्य तिरेपछि नयाँ सवारी साधन खरिद गर्न पाउनु उपभोक्ताको हक हो। कतिपयले आफ्नो जीवनभरिको कमाई त्यही एउटा गाडीमा खनाएका हुन्छन्, तर यसमा हेलचक्राइ भइरहेको छ। सवारी साधन गुडाएर ल्याउँदा 200-300 किलोमिटर चलेको कुरा ठुलो नभए पनि जीर्ण सडकबाट ल्याउँदा थोत्रिएको गाडी खरिद गर्नुपर्ने बाध्यता हट्नुपर्छ। सडकको अवस्था नै यस्तै छ भनेर विक्रेताहरू यसमा पन्छिन मिल्दैन। बिक्री अघि गाडीको प्राविधिक रिपोर्ट बनाउनै पर्छ। सरकारले पनि स्पष्ट नीति बनाएर उपभोक्ताले नयाँ सवारी साधन पाउने कुराको सुनिश्चितता गर्नुपर्छ। सडक राम्रो बनाउने प्रमुख जिम्मेवारी त सरकारकै हो। नयाँ गाडी खरिद गर्दा तपाईँको अनुभव चाहिँ कस्तो छ?
प्रतिक्रिया लेख्नुहोस्। चिनिया इभी ब्रान्डहरू कसरी सङ्कटमा पर्दैछन् र त्यसको असर नेपालमा के पर्छ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्न नछुटाउनुहोला। नेपाली पैसा युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने गर्न नभुल्नुहोला। धन्यवाद।